भागो उठाउन आउने हो।
आधा घन्टा अगाडि।
होइन, जाडो पनि होइन, चैत वैशाखमा ठिक्क हुन्थ्यो है।
जानाको हिसाबले भोलि पर्सि भागो आउने हो पाकेपछि।
कसले सिध्याउनु भयो ल्याउनुहोस् है गिलास।
धनप्रसाद सर, भोलि पर्सि धान पाकेपछि।
हजुर, बल्ल आएको भाइ। कति बेला आउँछ नि? भ्याइयो तर अब।
दर्शकवृन्द, म यति बेला पोखरा महानगरपालिका वडा नम्बर 14 मझेरी पाटन स्थित एउटा खेतमा आइपुगेको छु। यहाँ यति बेला सिर्जना र असार 2082 लेखिएको ब्यानर छ। सिर्जना र असार साहित्यिक समूह र सङ्गम सांस्कृतिक मञ्च नेपालको यहाँ असारे गीत प्रस्तुति रहनेछ र यो कार्यक्रम तयारीको क्रममा रहेको छ। र यहाँ साहित्यकार, गीतकारहरूको र स्थानीय किसानहरूको उपस्थिति रहेको छ।
कान्छालाई धकालिदिने पानी।
म पानी दिने।
हाम्रो भान्जालाई अनि भदालाई अनि दाइलाई भुचा।
गएर बाउसो समातेर धानको बिउ रोपेर उद्घाटन गरिदिनको लागि म अनुरोध गर्दछु। यहाँहरू सबैजना सरिक हुन सक्नुहुनेछ। आफ्नो तर्फबाट आफूले सकेको कुरा गर्ने हो। यहाँहरू सबैलाई हुन्छ। त्यस्तै नारायण गरासिनी पद्मराज ढकालज्यूले बाउसो चलाएर सहयोग गर्दै हुनुहुन्छ अनि धान रोप्दै हुनुहुन्छ रामराज रेग्मी।
खेतमा धान रोपेर छोडौला, लगाई पानी आएर
उहाँहरूले धान रोप्दै हुनुहुन्छ।
हिलैर लायो धुलैर लायो रेशमी सारीमा मुसाको ढलीको टाउको मुसाले खायो खुर्सानी बारीमा। असारै मासको दबदबे हिलो सीमालाई घिन लायो, पातली नानीलाई फरिया किन्दा छवि
छवि सारी लाग्यो, सारी लाग्यो, नानीलाई फरिया किन्दा छवि सारी लाग्यो।
छवि पातली
पानी नस्याप्नु, पानी नस्याप्नु, पानी नस्याप्दिनु न हामीलाई उसो भए लाग्यो।
काँचो ख्याल होइन छवि बाबा राजुको धौलेमा घर परेबी गुरु नौडाँडा पारी दियौ नि बाबा मन रुन्छ धुरु,
गुरु
मन रुन्छ धुरु, नौडाँडा पारी दियौ नि बाबा मन रुन्छ
धुरु।
बारीका कानलाई मनले जान्ला मन रुन्छ धुरु।
कोबाट फेरि छैन भन्दैन न, नगर्नु भन्नु।
असारमा खाने दुधिला मकै साउनमा खाने खिर, के गरी खाउला बालुले कम्मर सुन जस्तो मेरो, सुन जस्तो मेरो।
खेतमा चढ्दैन, खेतमा चढ्दैन,
न।
असरे रोपाई एक थोपा झर्दैन, एक थोपा झर्दैन, एक थोपा झर्दैन,
अनि हाम्रो छ नि एउटा गीत। ल यो अब मेरो सानो गीत गाउँ। रीतिरिवाज र संस्कृतिलाई जगेर्ना गर्दै यस हाम्रो ठाउँमा पनि आइदिनु भएकोमा अत्यन्तै हाम्रो महादेवी आमा समूह र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अन्तरात्मादेखि हार्दिक स्वागत गर्दछौँ। र फेरि पनि आगामी दिनहरूमा यस्तै पुराना पुराना संस्कृतिहरूको जोगाउनु गर्नुहुनेछ भन्ने आशा गरिरहेका छौँ र हामी एकदम आभारी छौँ कि हाम्रो समुदायमा, हाम्रो सेती टोलमा र हाम्रो महादेवी आमा समूहमा आएर यहाँहरूले यति राम्रो कार्यक्रम राखिदिनु भएकोमा हामीहरूले पनि हजुरहरूबाट सिक्ने केही अवसर पाएका छौँ। यस्तै संस्कृति र संस्कारको जोगाना गर्नुहुनेछ र हामी अब आउने पिँढीलाई पनि हजुरहरूले यस्तो रमाइलो र यस्तो पुरानो बाबुबाजेको रीतिरिवाजलाई जगेर्ना गरेर राखिदिनु भएको सांस्कृतिक कार्यक्रममा हामी एकदम आभार व्यक्त गर्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी पनि यहाँ खेतमा सहभागी भएका छौँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनी यति रमाइलो साथ हजुरहरूको यो कार्यक्रममा सहभागी हुन पाउँदाखेरि सम्पूर्ण हृदय अन्तरात्मादेखि खुसियाली मनाउँदै
बेसार बेसार ल ल ल यता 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 यता।
हस्, धेरै धन्यवाद।
अहिले राखौँ, एउटा भाका मात्रै राख्नु न।
फोटो पनि हानिदियो। Video video.
असारै आयो साउनै आयो बर्खै लाग्यो झन्, बादल फाटी त्यो डाँडा देख्दा झन् रुन्छ मेरो मन, झन् रुन्छ मेरो मन, बादल फाटी
धन्यवाद छ निशा गुरुङको समूह, त्यस्तै मनमाया गुरुङ र निशा गुरुङको यो मिठो आवाजको लागि र एकदमै अर्ग्यानिक मौलिक भाका असारे गीत भोगेको गीत एकदमै राम्रो मौलिक गीत उठाउनु भयो, त्यसका लागि आभार व्यक्त गर्दै हजुर।
भोकेको भाका एकदम भोकेको हो नि यो उसहरू त होइन।
ल
अब नवदृष्टि समूह आमा समूहको तर्फबाट असारे भाका अस्ति यो कार्यक्रममा प्रस्तुत पुरस्कृत पनि हुनुभएको उहाँको र लक्ष्मी विक होइन, लक्ष्मी विकको टोलीबाट प्रस्तुत।
ए ल ल ल ल आउनुहोस् आउनुहोस्, तपाईँहरू आउनुहोस् त, ल आउनुहोस्। ल
यति बेला धान रोपाइँ गरेर एउटा गरेर सकिएको छ र अर्कोमा सुरु हुन लागिरहेको छ।
ल तयारी हुँदै गर्दाखेरि म
र यहाँ भर्खरै असारे गीत पनि प्रस्तुत भयो र अब अर्को असारे गीत लिएर
एउटा असारे भाका गाइदिनको लागि म अनुरोध गर्छु है। ल अम्बिका प्रसाद भट्टराईज्यू भानु वाङ्मय प्रतिष्ठानको सचिव पनि हुनुहुन्छ। ल आउनुहोस् आउनुहोस् अम्बिका, ल आउनुहोस्।
न भित्र खोक्रो गुलियो कसार, न बाहिर बोक्रो न भित्र खोक्रो गुलियो कसार। पूर्वको ढोका खोलेर हेर्दा लागेछ असार, लागेछ असार मेरो लैलै लागेछ असार। बेलाउती काँचो ख्याल होइन साँचो लागेछ असार। बाबा र जिउको धौलीमा घर परे बिगुरु, परे बिगुरु मेरो लैलै परे बिगुरु। नौ डाँडा पारी दियौ नि बाबा मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु मेरो लैलै मन रुन्छ धुरुरु। बेलाउती काँचो ख्याल होइन साँचो मन रुन्छ धुरुरु। असारी मासको दौदौलिलो छिमालाई घिन लाग्यो, छिमालाई घिन लाग्यो मेरो लैलै छिमालाई घिन लाग्यो। पातली नानीलाई फरिया किन्दा छवि शरीर लायो, छवि शरीर लायो मेरो लैलै छवि शरीर लायो। बारीका कान्ला यही मनले जान्ला छवि शरीर लायो, बारीका कान्ला यही मनले जान्ला छवि शरीर लायो। छुपुमा छुपु खेतैमा रोप्ने हातमा बिउ छन्जेल, हातमा बिउ छन् जेल मेरो लैलै हातमा बिउ छन्जेल। मिठाई र खाउला राम्रै र लाउला बाबाको जिउ छन्जेल, बाबाको जिउ छन् जेल मेरो लैलै बाबाको जिउ छन्जेल। साग छ भाजी ए ठुला दाजी बाबाको जिउ छन्जेल, बाबाको जिउ छन् जेल मेरो लैलै बाबाको जिउ छन्जेल। धन्यवाद।
धन्यवाद छ अम्बिका प्रसाद भट्टराईज्यूलाई। अबको क्रममा भने हाम्रा बीचमा नवदृष्टि आमा समूहका महिला अध्यक्ष लगायतका सम्पूर्ण सदस्यहरू उपस्थित हुनुहुन्छ। उहाँहरूलाई गीत प्रस्तुत गरिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद।
ल ठिक छ भाका।
हाम्रो त भाका त त्यस्तो त आउँदैन क्या, अर्कै गायो होइन। ओ माइली दिदी, दिदी हजुर
बजाउनलाई खोज्नुभएको उहाँले त्यहाँ।
गीत गाउनलाई यो सबैलाई नमस्कार।
असारको बेला अरमा र मरमा यस्तै छ बेला यो
सरिन लाग्यो।
बाबाजीको गैडीमा खेत
चाँदी चाहिँदैन मलाई दौतारा मिलाइदेऊ।
फल्ने तुरिलो मकै चाउरमा खाने
मनमा छैन
मनमा छैन।
शीतल वचन
मनमा छैन।
के।
बनी राखेको चामल साइतैमा धुन लाग्यो, छोरीलाई सुख छ भन्देऊ बाबा मेलैमा जुन लाग्यो, मेलैमा जुन लाग्यो, छोरीलाई सुख छ भन्देऊ बाबा मेलैमा जुन लाग्यो। लेखेको चरी बेसीमा झर्यो पाकेको बर्खामा, हाडमा सुगाल्यो हृदय जल्यो पाकिला घरखाना, गाह्रो घरखाना, हाडमा सुगाल्यो हृदय जल्यो गाह्रो घरखाना, गाह्रो घरखाना, हाडमा सुगाल्यो हृदय जल्यो गाह्रो घरखाना।
नमस्कार।
अस्तिको तयारीको यहाँ हवा चाहिँ यत्तिकै हच्छु।
असारको महिना हातमा बाउसो लिएर आएको, खेतमा रोपाई असारे भाका गाउन लागेको, गाउन लागेको, खेतमा रोपाई असारे भाका गाउन लागेको। रातोमा रातो असारे फुल्यो वन र पाखामा, झ्याउकिरी नानी गाउन थालिन् सुरिलो भाकामा, सुरिलो भाकामा, झ्याउकिरी नानी गाउन थालिन् सुरिलो भाकामा। रोसेर जोसे मिलाइदेऊ न खनेर बाउसे दाई, हिलोले चेपी रुझाइदेऊ न सुन्तली नानीलाई, सुन्तली नानीलाई, हिलोले चेपी रुझाइदेऊ न सुन्तली नानीलाई, हिलोले चेपी रुझाइदेऊ न सुन्तली नानीलाई। महिना हातमा बाउसो लिएर आएको, खेतमा रोपाई असारे भाका गाउन लागेको, गाउन लागेको, मन रोपे, खुसीमा आज खै के के रोपे।
2082 असार मसान्त आज 32 गते यो पोखरा महानगरपालिका वडा नम्बर 14 मझेरी फाँट स्थित यहाँ धान रोपाइँमा हल्का हिलो छेप्ने काम पनि एकछिन अगाडि भएको थियो। यति बेला हिलो छ्यापाछ्याप भइरहेको छ।
आज असारको मसान्तको दिन पनि हो, असार मैजारो लाग्दैछ। हाम्रा खेत बारीहरू अझै बाँझै छन्, पानी परिराखेको छैन, सिँचाइको सुविधा छैन।
कालोमाटी।
तैपनि हामीले असारमा रोप्ने धान रोपिराखेका छौँ। बाढी आउला राम्रै छ भनेका छौँ। र यो क्रममा अबको क्रममा भने हामी
स्वागत हजुरहरूलाई, स्वागतका साथ एकदम धन्यवाद छ।
हस्, धन्यवाद।
हाम्रो टोलमा यसरी नै कार्यक्रमहरू लिएर आइदिनु हुन फेरि पनि अनुरोध गर्दै स्वागतम गर्दछौँ हजुरहरूलाई।
अन्त पनि भएको हुनाले हामी सकेसम्म यहाँहरूको माझबाट फेरि बिदा भएर फेरि यहाँहरूलाई सँगै लिएर अर्को कार्यक्रममा पुग्ने, अर्को क्रम कार्यक्रम गर्ने भन्ने विचारमा छौँ।
खोइ छुट्नु भयो कि उतातिर छुट्नु भयो क्या? उहाँहरूलाई उहाँहरू पाउनुहुन्छ।
त्यसैले पनि हामीले कार्यक्रमलाई अलि छोटो गर्न लागिराखेका छौँ। यहाँहरूको मन अमिलो नपारिकन हामी कार्यक्रमलाई गर्नु त आउँछ।
स्थानमा आएर यहाँहरूको बीचमा, जनताको बीचमा हाम्रा कलाकार साथीहरूले एउटा मिठो सांस्कृतिक प्रस्तुति असार र सिर्जनामा प्रस्तुत गर्नुभयो। हरेक वर्ष यस सांस्कृतिक सङ्गम सांस्कृतिक मञ्चले आयोजना गरेको छ। अहिले दुईटा संस्थाहरू सङ्गम सांस्कृतिक मञ्च र साहित्य समूहको आयोजनामा यो भइरहेको छ। हामी कार्यक्रम चालु गरिरहेकै छौँ र यसमा हाम्रा रोपाहार दिदीबहिनीहरूले पनि सहयोग गर्नुभएको छ। स्थानीय दिदीबहिनीहरूले यो असारे भाकामा गीत गाएर सहयोग गर्नुभयो। यो निकै रमाइलो एउटा किसानहरूसँगको एउटा एकता स्थापित भएको छ। यो मानो खाएर मुरी उब्जाउने यो क्षण हो। हुन त यो अहिलेको जलवायु परिवर्तनको कारणले गर्दा अब समय अनुसार यहाँ खेतीपाती हुन सकेको छैन। धान हाम्रो प्रमुख खाद्यान्न हो, यो हाम्रो ठुलो चाड हो। यसमा हामीले यो लोक भाकालाई सम्वर्धन गर्नको लागि, अगाडि बढाउनको लागि जुन कलाकार साथीहरूले एउटा भूमिका खेल्नु भएको छ त्यो प्रशंसनीय छ। यति भनेर सम्पूर्णलाई यहाँ जो आमा दिदी बहिनीहरू, यो घरका सम्पूर्ण परिवारले जो हामीलाई अतिथि सत्कार गर्नुभयो, यो यहाँको स्थानीय बासिन्दाहरूले त्यसको लागि हार्दिक आभारी पनि हामीले प्रकट गर्दछौँ। र अब अझै हाम्रो कार्यक्रम चलिरहेको छ। यति भन्दै आफ्नो सानो मन्तव्य म यहीँ नै समापन गर्छु। हस्त धन्यवाद।
यहाँ व्यवस्थापन गर्नुहुने प्रमुख र दोस्रोलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीलाई वास्तवमा कविहरूलाई किसानहरूको खेत घर घरमै गएर उहाँहरूको कृषि भूमिको जीवन कस्तो छ भनेर बुझाउने यत्न गर्नुभएको थियो। तर कार्यक्रमको प्राविधिक कारणवश अलिकति विलम्ब भएको हुनाले आधिकारिक रूपमा आउनुभएको साथीलाई किसान साथीहरूले व्यथा पोख्ने मौका पाउनु भएन। उहाँ अलिक छिटो छरितो ढङ्गले उम्कुनु भयो। अब उहाँले वचनबद्ध गर्नुभएको छ, भरे आउनेछु, म किसानहरूको कुरा सुन्नेछु, भूमि व्यवस्थाको क्षेत्रमा रहेको अव्यवस्थाको बारेमा म सुनवाई गर्नेछु भन्नुभएको छ। कविता बुद्धिविलास मात्रै सम्झियो भने कविता रक्सी खाए जस्तो मात्रै हुनेछ। कविता जीवनको अन्तर्याममा पुगेर हाम्रो कथासँग जोड्ने हो भने जनताको व्यथाहरूलाई सूत्रीकरण गर्न जरुरी हुन्छ। राज्य के गरिरहेको छ, समाज के गरिरहेको छ, नागरिकहरू के गरिरहेका छन् र हामी सचेत बनाउँदा शिक्षित साहित्यकार कलाकारहरू के गर्दैछौँ, हामी जीवनसँग प्रतिबद्ध छौँ कि छैनौँ, हामी जनतासँग प्रतिबद्ध छौँ कि छैनौँ, हामी आफ्नो मुलुकसँग प्रतिबद्ध छौँ कि छैनौँ र हामी हाम्रो समयसँग प्रतिबद्ध छौँ कि छैनौँ। त्यो भन्नका लागि, त्यो कुरा बुझ्नका लागि वास्तवमा तारे होटलहरूमा रङ्गी चङ्गी सजिएका मञ्चहरूमा मात्रै केही क्रान्तिकारी कुराहरू फुकेर हुनेवाला केही छैन। त्यस्ता कुराहरू धेरैले फुके, धेरैले त्यसको मजा लिए र त्यो मजा लिएर त्यसको व्यापार मात्रै गर्ने काम भएको छ। आज सबैभन्दा क्रान्तिकारीहरू सबैभन्दा ठुलो दलाल भएर देशलाई टुक्रा टुक्रामा बेच्ने काम गरिरहेको छ, जनतालाई टुक्रा टुक्रामा बेच्ने काम गरिरहेको छ। त्यो आवाज आज हाम्रो माटोबाट उठिरहेको छ। त्यो माटोको गन्धमा हाम्रा कुराहरू आज जनवादी कलाकारहरू हाम्रो बिचमै छ। उहाँहरूले आफ्नो स्वरहरू यहाँ उराल्न पाउनु भएन, किनभने आज मैजारो गर्ने दिन हो। अलि अरू ठाउँमा पनि पुग्नुपर्ने हाम्रो अवस्था भएको हुनाले त्यो व्यवस्थापन गर्ने कुरामा हामीले अलिकति चुस्तता अजमाउन सकेनौँ। त्यो बाध्यताको कारणले हाम्रो जनताको कलाकारहरूको सङ्गम सांस्कृतिक मञ्चको कुराहरू अझै धेरै कुरा सुन्न पाएनौँ। खास गरी जनताकै विषय उठाएर साहित्यमा दिनरात अहोरात्र खटेको साथीहरूको त्यो सिर्जना र रचना हामीले सुन्ने मौका पाएनौँ। अर्को पालि यहाँहरूको बिचमा, यो सेती दोभानको जनताको बिचमा खास गरी सेमरङ्गे लोप्चेन शाहहरू आज यहाँ गाभोमा आएर यो जुन रमणीयता दिएको छ, फुलबहादुर लोप्चेन तामाङले यो व्यवस्थापन गरेको छ, रूपमाया तामाङले यो व्यवस्था गरेको छ। उहाँहरूसँग उहाँहरूको व्यथा कथा व्यथासँग हामी जोडिनेछौँ। हाम्रो साहित्य भनेको जीवनसँग जोडिएको साहित्य हो, हाम्रो संस्कृति भनेको त्योसँग जोडेको हुनाले त्यो कुरा यहाँहरूको बिचमा सम्प्रेषण गर्दै र म सिर्जना र असारको यो कार्यक्रमको दुवै आयोजकको तर्फबाट हामीले जे जति कुराहरू यहाँहरूको बिचमा राख्यौँ त्यो अपूर्णता होला। त्यो पूर्णताको लागि यहाँहरूको जीवनसँग हाम्रो सहकार्यता रहनेछ भन्ने प्रतिबद्धताका साथ मेरो अलि लामो शब्दलाई छोटो ढङ्गले यहीँ बिट मारे। हस्, धन्यवाद।
धन्यवाद छ धनप्रसाद तामाङज्यू। हामी अब भने शहीद मेमोरियल स्कुलतर्फ लाग्नेछौँ। त्यहाँका भाइ बहिनीहरूले हाम्रा गीत रचनाहरू सुन्न चाहिरहेका छन्, असार कस्तो हुन्छ भनेर उनीहरूले बुझ्न चाहिरहेका छन्। त्यसैले यहाँहरू पनि हाम्रा साथमा गइदिनको लागि अनुरोध गर्दै हामी यहाँबाट अहिले भने बिदा हुन्छौँ र यहाँ।
जगेर्ना गर्नु छ। पुर्खामादेखि चलेको रीत जगेर्ना गर्नु छ।